तपाईँले जुन हर्कलाई हर्के भन्नुभयो नि,
गर्नु बोलाएको हर्के नै भन्छु म, फेरि के गर्नुहुन्छ? हर्के नै हो त्यो।
त्यही त तपाईँको बौद्धिकता यहाँनिर झल्किन्छ भनेको।
त्यो हर्केलाई त मानसिक हस्पिटल लानुपर्छ त्यसको गतिविधि हेर्दा।
तपाईँलाई कि हर्केलाई?
हर्केलाई म यो पाटन लाने मान्छेलाई किन इन्टरभ्यू लिनु फोन गरेर बोलाएको तपाईँले?
धेरैले भन्छ रामप्रसाद रिजालले चाहिँ मानसिक हस्पिटल पाटन लानु पऱ्यो भन्छन्।
तपाईँको पनि त खुस्केको हुनु पऱ्यो नि त। म खुस्केको भने त इन्टरभ्यू लिनु तपाईँहरू पनि खुस्केको हुनु पऱ्यो नि।
होइन, हर्क साम्पाङले त्यत्रो काम गरेको छैन, केही देखाएको छैन, केही छैन।
केही गरेको छैन, म धरानकै छोको केही छैन, म छैन केही पनि गरेको। त्यो ढुङ्गा बोक्ने आँखा होइन, म चस्मा किन लाउनु?
आँखा जचाउन जानुहोस् एकपटक, चस्मा लाउनुहोस् पारवाला, तपाईँले केही देख्नु भएन छ?
होइन, हर्कले केही गरेको छैन। बौला जस्तो कहिले धानबारीमा कुदिराखेको हुन्छ, कहिले रुखमा झुन्डेर उफ्रिराखेको हुन्छ, कहिले के गरेको हुन्छ।
खोइ तपाईँहरूको नेताले त त्यति पनि कुद्न सकेन नि त।
रविलाई त मैले पहिले नै अमेरिकाबाट परिचालित भन्थेँ, यो बालेन पनि परिचालित रहेछ अमेरिकाबाट परिचालित छ।
बालेन कहाँबाट परिचालित? केही छ त्यसको क्लुहरू?
आउँछ समय आउँछ, त्यसको आउँछ, म समयमा देखाउँछु, अहिले किन देखाउनु?
क्लु दिनुहोस्, अनि क्लु दिनुहोस् न केही।
आउँछ हो परिचालित।
100% बालेन अमेरिकाबाट परिचालित हो,
त्यहाँबाट यो चुनाव खर्च भएको जम्मै यो गतिविधि गरिरहेको छ, युट्युबहरूलाई किनिरहेछ, अनलाइनलाई किनिरहेछ।
कसम खानुहोस्।
कसम किन खानु? त्यो एउटा मानसिक दिमाग खुसेकाहरू, ती अराजकहरू, त्यो जुन कमेन्ट गर्छन् नि, ती त सबै फेक आइडी छन्।
बालेनको
हर्क, यी बालेन, रविका तीले चाहिँ विभिन्न मान्छेहरूलाई पैसा तिरेर फेक आइडी बनाएर काङ्ग्रेस एमालेका नेताहरूले के के बोल्छन् त्यो कामै गर्न दिएको छैन।
ए झल्किन्छ, झार पार्दैन।
झारपातको कुरो नगर्नु मसँग, यी झारपात हुन्।
तपाईँ हर्क साम्पाङ र बालेन शाहको तपाईँको खुट्टाको नारी खुट्टाको रौ जति पनि तपाईँको हैसियत रहन्छ भनेको देखाउँछ नि रामप्रसादजी।
हर्क तिनीहरूको चाहिँ छैन, मसँग किन कम्पेयर गर्नु? यो बालेन र यो हर्के भन्ने डाइनोसर जस्तै लोभ हुन्छ यिनीहरू।
मुख सम्हालेर बोल्नुहोस् है, एक लाखै आउँदैन।
के मुख सम्हाल्नु यथार्थको सब हर्के
म रामप्रसाद रिजाल भनेको छु, रामे भनेको छुइनँ मैले तपाईँलाई। एक तपाईँको बौद्धिकता कतिको देखिन्छ भन्ने कुरो यहाँ देखिन्छ है।
हर्के। अनि तपाईँ अब तपाईँ पनि जातिवादी जस्तो लाग्न थाल्यो क्या।
मान्छेको अगाडि, कोही मान्छेको नामको अगाडि एक लाखे लगाइँदैन।
खोइ अब लाए तपाईँ पनि अलि अब यो तपाईँ हर्क राई भएकोले तपाईँ पनि अलिअलि जाँदो रहेछ क्या त्यता।
मैले तपाईँलाई रामे भनेको छुइनँ, रामप्रसाद रिजालजी भन्दैछु। हर्कजी भन्नुहोस्, हर्क साम्पाङ भन्नुहोस्, त्यस्तो होइन। तपाईँहरू चाहिँ जातिवादी हो।
तपाईँहरू उत्तरै दिन दिनुहुन्न नि, तपाईँलाई सबै आउँदो रहेछ त, सबै थाहा रहेछ त, मलाई किन बोलाएको त?
समय दिएँ मैले, ल होइन भन्नुहोस् ल, ल भन्नुहोस् ल।
नेकपा एमाले हिजो कम्युनिस्ट पार्टीको नाममा त्यत्रो राणा शासन फ्यालेको होइन, 30 वर्षको पञ्चायती शासनमा त्यसलाई लडाउने तपाईँको त्यो खुट्टामा सुहाउँछ बालेन र अनि तपाईँ एकै ठाउँ एकै ठाउँ भन्नुहुन्छ।
होइन, लोकप्रियताको चरमचुलीमा बालेन शाह पुगेका छन्, हर्क साम्पाङ पुगेका छन्।
के लोकप्रियता, के लोकप्रियता के छ बालेनलाई? को बालेन? मै चिन्दिनँ, के को लोकप्रियता कुरो गर्नु? मैले बालेन चिनेको छैन, मै चिन्दिनँ, चिनेको छैन, मैले देखेको छैन अहिले, देखेको छैन, चिनेको छैन अहिले।
तपाईँ चिन्नुहुन्न बालेन शाह, चिन्नुहुन्न? को हो बालेन शाह चिन्नुहुन्न? थाहा छैन। के राजनीति गर्नु छ तपाईँ नि? रामप्रसादजी यहाँलाई स्वागत छ।
हवस्, नमस्कार, धन्यवाद सबैलाई।
तपाईँहरूले हिजोको दिनमा हर्क र बालेन शाहको खुबै विरोध गर्नुभयो होइन?
होइन तपाईँहरू नि, म यो मिडियामा जहाँ पनि जान्छु हर्क बालेन रवि भन्छन्। हामीले यी सामान्य मान्छेहरूको किन विरोध गर्नु हौ?
कसरी सामान्य?
एमाले जस्तो पार्टी, केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी अहिलेको सरकार,
अनि आजको दिनमा बालेन शाह अथवा हर्क साम्पाङ र केपी ओलीलाई एकै ठाउँबाट चुनाव लडाउने हो भने आफ्नो जमानत जफत गर्छन् अरे केपी ओलीले।
हावा कुरो नगर्नु तपाईँहरू, हावा म पत्याउँछु, त्यस्तो हावा कुरो पत्याउँछ नेकपा एमाले।
होइन हो कि होइन? पत्याउनु न, यो होइन, यो हावा हो।
यस्ता यी साना झिना मसिना
भनेपछि बालेन शाह र केपीलाई एउटै ठाउँमा चुनाव उठाउँदा केपी ओलीले जित्छ
कम्पेयर हुन्छ, केपीको खुट्टामा सुहाउँछ बालेन र अनि तपाईँ एकै ठाउँ एकै ठाउँ भन्नुहुन्छ।
होइन? लोकप्रियताको चरमचुलीमा बालेन शाह पुगेका छन्, हर्क साम्पाङ पुगेका छन्।
के लोकप्रियता, के लोकप्रियता के छ बालेनलाई? को बालेन? मै चिन्दिनँ, के को लोकप्रियता कुरो गर्नु? मैले बालेन चिनेको छैन, मै चिन्दिनँ, चिनेको छैन, मैले देखेको छैन अहिले, देखेको छैन, चिनेको छैन अहिले।
तपाईँ चिन्नुहुन्न बालेन शाह, चिन्नुहुन्न? को हो बालेन शाह चिन्नुहुन्न? थाहा छैन। के राजनीति गर्नु छ तपाईँ नि?
बालेन शाहलाई नचिन्ने मान्छेले राजनीति गर्दैन, विश्वको थाहा भएन मलाई चाहिँ
अनि विश्वले चिनेको मान्छे चिन्नुहुन्न? हर्क साम्पाङले तपाईँको विश्व रेकर्ड बनाइसके, सर्टिफिकेटै पाएको छ।
होइन, बनायो नि। अब ती गलत गलत कुरो गरेर
बालेन शाहले त्यतिकै गर्नुभएको छ, लोकप्रियता छ होइन? अब विश्व रेकर्ड बनाइसकेका हर्क साम्पाङ र विश्व चर्चित भएका बालेन शाहलाई चिन्नुहुन्न तपाईँ?
मैले चाहिँ चिनिनँ। मसँग भेटघाट भएको छैन प्रत्यक्ष मसँग हर्क रवि र केआरको त्यो बालेनको चिनजान छैन।
कस्तो खालको राजनीतिका तपाईँ?
राजनीति गर्न के बालेनहरूलाई चिन्नुपर्ने? मैले खोइ मैले चिन्दिनँ नि त, मैले देखेँ, खोइ मैले सबैलाई चिन्दै हिँड्नुपर्छ भन्ने छ
अनि यत्रो चर्चा पाएका मान्छे, यत्रो लोकप्रियता भएका मान्छे नचिनेर कसलाई चिन्नुहुन्छ त? भन्छ तपाईँ केपी ओलीलाई मात्रै चिन्नुहुन्छ
होइन। मैले भन्न खोजेँ, मैले हर्क बालेनलाई किन चिन्नुपर्ने?
होइन? तपाईँको खच्चरलाई तपाईँको त्यो आँखाको दायाँ बायाँ चाहिँ यस्तो एउटा कपडा के लगाइदिँदो रहेछ, किन त्यो किन अरे भन्ने सुन्नु न, किन अरे भन्ने नि रामाजी, त्यो किन लगाइदिएको अरे भन्दाखेरि खच्चरले दायाँ बायाँ नदेखोस्, सिधा अगाडि मात्रै देखोस् होइन, र सरासरी हिँडोस् भनेर गर्छ अरे।
एउटा कुरो नि आउन
तपाईँलाई पनि नेकपा एमाले तपाईँको आँखाको दायाँ बायाँ चाहिँ एउटा पट्टी बाँधिदिएको रहेछ होइन, एउटा पट्टी बाँधिदिएको रहेछ, त्यो पट्टीले कारण तपाईँ दायाँ बायाँ देख्नुहुन्न, सिधा अगाडि केपी ओलीलाई देख्नुहुन्छ अनि हिँड्नुहुन्छ।
होइन, त्यस्तो बाँध्दै छैन कसै पट्टी यहाँ तपाईँ नि, तपाईँ चाहिँ हावा कुरो गर्नुहुँदो रहेछ। मेरो कहाँ यहाँ छ, मेरो पट्टी कहाँ बाँधेको छ देखाउनु त।
अनि बालेन चिन्दिनँ, हर्क चिन्दिनँ भन्नुभयो,
यो देशको यहाँ यो देशको जनसङ्ख्या कति छ भन्नु त अहिले? लगभग
2 करोड 92 लाख भन्दा सर त्यति छ।
2 करोड 92 लाखलाई म चिनेर सक्छु। तीमध्येका तिनीहरू तिनजना हुन्, हर्क रवि। म यो देशका दुई, मैले के भनेको छु त केपी ओलीको विषयमा मैले कुरो गर्छु?
अनि केपी ओली पनि त तिनै हुन्।
केपी ओलीलाई सबैले चिन्नुपर्छ मैले भनेको छु। हर्क बालेन रवि भनेको त्यो 3 करोड जनसङ्ख्याभित्र पर्छन् भनेर मलाई त्यो थाहा छ, गणनामा आउँछन्।
तर हिजो दरबारमार्गमा त त्यहाँ झन्डै झन्डै तनावको स्थिति सिर्जना भयो।
के तनावको स्थिति हुन्छ भागे।
अस्ति तपाईँको त्यहाँ बसन्तपुरमा बालेन शाहले टी सर्ट लगाउनेहरूलाई पक्रिनु पर्यो, हिरासतमा लिनु पर्यो, नियन्त्रण लिनु पर्यो, डरायो नि त सरकार त।
अब हेर्नु, नेपालको संविधान यहाँ सुन्नु, नेपालको यहाँ सरकार डराएको होइन। नेपालको संविधान दिवसको दिन संविधानलाई कार्यान्वयन गर्नु, दीपावली मनाउँदाखेरि यस्ता अराजक झुन्डाहरू यो व्यवस्था मन नपराउने यी प्रतिगामीहरू त्यहाँ गएका थिए केही हुलहरू होइन।
अनि संविधानको विपरीत तपाईँहरूको पार्टी पनि थियो हिजोको दिनमा।
कहिले थियो संविधान?
यो संविधान ल्याएको त नेकपा माओवादी केन्द्रले हो। नढाँटी भन्नु, छाती खुलाएर भन्नुहोस्, म माओवादीको मान्छे होइन, म एमालेको मान्छे होइन, काङ्ग्रेसको मान्छे होइन, तर नढाँटिकन इमान्दारिताको साथ भन्ने हो भने त नेकपा माओवादी केन्द्रले 10 वर्ष जनयुद्ध होइन, 10 वर्ष जनयुद्ध लडेर ल्याएको संविधान हो नि त संविधान सभा।
माओवादीले ल्याएको, माओवादीले मात्र। यहाँ सुन्नु, यहाँ मेरो कुरो सुन्नु। अब तपाईँको कुरो बुझिसके क्या।
यो त एक युगमा एकपटक आउने संविधान सभा भन्नुहोस्।
यति यहाँ सुन्नु, एउटा कुरो यहाँ मेरो कुरो सुन्नु, यति नेकपा एमाले र काङ्ग्रेस नलागेको भए अहिले पनि तपाईँको त्यो संविधान ल्याउने भन्ने माओवादीका नेताहरू धेरै जङ्गलमा हुन्थे, धेरै माथि पुगिसकेका हुन्थे यमलोकमा र धेरै जेलमा हुन्थे।
खै त 10 वर्ष जनयुद्धकालमा नेकपा एमाले र काङ्ग्रेसका नेताहरू थुर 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 खुट्टा कमाउँदै हिँड्थे, टाउको मोल तोक्दै हिँड्थे होइन।
मैले भन्न खोजेको नेकपा एमाले र काङ्ग्रेस लगायतका, म यसो मेरो कुरो सुन्नु न, यहाँ त अनि आतङ्ककारीको टाउको मोल एउटा कुरो नि,
प्रचण्ड र बाबुरामको टाउको मोल तोक्दै हिँड्ने तिनीहरू आज होइन, आज त्यही प्रचण्डको शरणमा पुग्नु परेको छैन।
आतङ्ककारीहरूको टाउको मोल तोक्दैन। हिजो त आतङ्ककारी थिए, हिजो यो मुलुकको संविधान कानुन
कसरी आतङ्ककारी भयो? त्यो त परिवर्तनको लागि युद्ध थियो, युद्धमा मान्छे मर्छ र अनि यत्रो चाहिँ गणतन्त्र धर्मनिरपेक्षता आएको तपाईँलाई याद छैन?
के परिवर्तन भयो? के परिवर्तन भयो माओवादी होइन? यो देशमा के परिवर्तन भयो? प्रचण्ड गणतन्त्र गणतन्त्र के पाउनुभयो तपाईँले? के पाउनुभयो?
गणतन्त्र धर्मनिरपेक्षता
यो गणतन्त्र नि, म गणतन्त्रको विरोधमा होइन, यो गणतन्त्र ल्याउनु नेकपा एमालेको अग्रणी सबभन्दा बढी भूमिका छ, काङ्ग्रेसहरूको भूमिका छ।
खै कहाँ? होइन होइन, तपाईँले याद छ, तपाईँकै पार्टी अध्यक्षले भनेका थिए सङ्घीयता र गणतन्त्र भनेको बैलगाडामा चढेर अमेरिका जानु सरह भन्नुहुन्थ्यो
यहाँ अर्को कुरो होइन, त्यतिखेर समय, त्यतिखेर त सबैले भन्थे, त सामान्य कुरो होइन।
होइन। पछिबाट जबरजस्ती यहाँ सङ्घीयता आयो, गणतन्त्र आयो, त्यसपछि मान्न उनी बाध्य भए केपी ओली। यो त हो नि त।
केपी ओलीले अब यो हावा कुराहरू नगर्नु यस्तो पछिको नेकपा एमाले नलागेको भए नि यो व्यवस्था आउँदैन त।
कसरी हावा भन्नुहुन्छ? प्रमाणित गर्नु त। ल मैले होइन, मैले सोधेको प्रश्न हावा रहेछ भने यो कारणले चाहिँ गलत सोधिस् भन्नुहोस् न, प्रमाणित गर्नुहोस् न त।
मैले अघि पनि भने नेकपा एमाले मात्र भन्दिनँ, नेकपा एमाले र काङ्ग्रेसले, नेकपा अघि पनि भने मैले, नेकपा एमाले र काङ्ग्रेस यदि माओवादीलाई सहयोग नगरेको भए, गणतन्त्रको लागि नलागेको भए अहिले पनि प्रचण्ड लगायतका नेताहरू धेरै जेलमा हुन्थे, धेरै माथि यमलोक हुन्थे, धेरै अहिले पनि जङ्गलमा हुन्थे। तर यो परिवर्तनमा नेकपा एमालेको हात छैन भनेर तपाईँले भन्न मिल्छ?
अनि त्यो त सहायक पात्र मात्रै हो।
कसरी सहायक हुन्छ?
एमाले र काङ्ग्रेस भनेको यो व्यवस्था ल्याउनलाई सहायक हो होइन।
होइन,
2007 साल, 2017 साल, 2036 साल 62 63को जनआन्दोलन खै अब किन पछि अहिले प्रचण्डको पालामा त किन आयो गणतन्त्र, किन धर्मनिरपेक्षता?
अहिले अब यहाँ सुन्नु, तपाईँ यहाँ सुन्नु, त्यो प्रचण्ड प्रचण्ड नभन्नु,
तपाईँको 2007 सालमा पनि काङ्ग्रेसले नेतृत्व गरेकै थियो, सरकार आएकै थियो, एमाले पटक पटक नेतृत्व गर्यो, काङ्ग्रेसले पटक पटक सरकार नेतृत्व गर्यो, तर खै त सङ्घीयता र परिवर्तन आएको, खै त सङ्घीयता र धर्मनिरपेक्षता आएको थिएन नि त।
यहाँ सुन्नु न तपाईँ, होइन माओवादीले यहाँ सुन्नु न, परिवर्तन नि यहाँ सुन्नु, अनि माओवादीले यत्रो गरेको रहेछ, अरू काङ्ग्रेसले नसकेको, एमाले नसकेको, कसैले जनताले चाहिँ मत किन नहालेका अस्तिको चुनावमा? काङ्ग्रेसलाई 30 लाखले भोट हाल्ने समानुपातिकमा, एमालेलाई 31 लाखै हाल्ने, अनि यो माओवादीलाई 10 लाखले पनि भोट हाल्दैन नि त।
होइन, आरोप त छ नि तपाईँहरूलाई एमाले लड्डु बाँड्यो अरे।
के आरोप? एमाले लड्डु होइन, यी हार्ने मानसिकता, कमजोर मानसिकताहरूको भनाइ हो। नेकपा एमालेसँग माओवादीको तुलना नगर्ने, प्रचण्डको तुलना नगर्ने राजनेता केपी शर्मा ओलीसँग गरिहाल्नुभयो कि सुहाउँदैनन् क्या? 32 सिटको एउटा मान्छेसँग केपी ओलीले अहिलेसम्म पटक पटक प्रधानमन्त्री बनाइदिएन, एकचोटि पनि प्रधानमन्त्री हुँदैन थियो प्रचण्ड। अनि यो परिवर्तनमा उनको हात, उनले त आफ्ना छोराछोरी बुहारी नाता गोतालाई चाहिँ मात्र बनायो, यो धनै हुँदो रहेछ माओवादीको, जनाउँदैन।
त्यही प्रचण्डले ल्याएको व्यवस्थामा तपाईँहरू आज खुला रूपमा बोल्नु भएको छ, छाती खुलाएर बोल्नु पाउनु भएको छ, उसैको विरोध
प्रचण्डले एउटा व्यक्तिले ल्याउँछ एउटा कुरो नि, तपाईँ त केटाकेटी जस्तो लाग्न थाल्यो। एउटा प्रचण्डको कारण यो व्यवस्था आएको जस्तो लाग्यो तपाईँलाई?
कसरी भन्नुहोस्? कसले ल्यायो त?
कसरी ल्यायो प्रचण्ड?
कसले ल्यायो? केपी ओलीले?
एमाले काङ्ग्रेसको भूमिका बिना माओवादी त
अनि एमाले कहाँ लड्यो? कुन व्यवस्थाको लागि लडेको छ?
कहाँ लड्न?
2007 सुन्नु, 2007 सालमा राणा शासन विरुद्ध काङ्ग्रेस लड्यो भन्ने हामीले पढ्दै आएको, त्यो यथार्थ पनि हो 2007 सालमा।
मैले भनिसकेँ नि,
तर नेकपा एमाले कुन व्यवस्थाको विरुद्ध कहाँ लडेको छ भन्नुहोस्?
तपाईँले अब पढ्नु पर्यो नि त, अध्ययन गर्नु क्या अलिक मजाले।
होइन, नेकपा माओवादी केन्द्रले 10 बजे जनयुद्ध लड्यो, काङ्ग्रेसले 2007 सालको राणा शासन विरुद्ध युद्ध लड्यो।
अनि क्वेसन
अब नेकपा एमाले को कहाँसँग लड्यो भन्नुहोस् ल?
यहाँ सुन्नु, तपाईँ आफै मात्र बोलिराख्नु नि त।
होइन, कोसँग लड्यो भन्नु, उदाहरण दिनुहोस् न मलाई।
नेकपा एमाले अहिले तपाईँको 46 साल अघिदेखि नेकपा एमाले हो, त्यहाँभन्दा अगाडि कम्युनिस्ट पार्टीको नाममा जसले पुष्पलालले नेतृत्व गरेको छ, काङ्ग्रेसभन्दा अगाडि जन्मेको पार्टी हो। राणा शासन फाल्न त्यस बेला त्यही हो नेकपा कम्युनिस्ट पार्टी त्यतिखेर।
होइन, नेकपा मसाल भयो के हुँदै आयो? होइन होइन
अहिले पनि हाम्रो मुख्यता पुष्पलाल हो नि।
होइन, हो म मान्छु पुष्पलाल हुनुहुन्छ, मदन भण्डारी श्रद्धेय, रामप्रसादजी पुष्पलाल मदन भण्डारी श्रद्धेय नेता हुनुहुन्छ, सुन्नु न, पुष्पलाल मदन भण्डारी श्रद्धेय नेता हुनुहुन्छ, म मान्छु होइन।
कार्यक्रममा हेर्नु न, मैले भन्न खोजेको यहाँ सुन्नु, तपाईँ आफै मात्र चिच्याएको चिचाइ गर्नुहुन्छ कि?
नेकपा मसाल हुँदै अहिले चाहिँ नि नेकपा एमाले भयो, त्यो पनि म मान्छु। तर नेकपा एमाले हिजो मसाल हुँदा होस् या आज कुन चाहिँ युद्ध लड्दा व्यवस्थाको लागि?
तपाईँले किन क्वेसन सोध्नु? मलाई उत्तरै दिनुहुन्न, किन क्वेसन सोधिराख्नु भएको? उत्तरै दिनु नपाएपछि किन सोध्नु क्वेसन?
ल भन्नुहोस् ल, ल भन्नुहोस् ल, ल भन्नुहोस्, ल भन्नुहोस्, होइन भन्नुहोस् ल, तपाईँले
तपाईँ आफै उत्तर दिनु, आफै दिनु न उत्तर। अनि क्वेसन सोधेको सोधे उत्तरै दिनुहुन्न नि।
समय दिएँ मैले, ल
तपाईँलाई सबै आउँदो रहेछ त, सबै थाहा रहेछ त, मलाई किन बोलाएको त?
होइन भन्नुहोस् ल, ल भन्नुहोस् ल,
नेकपा एमाले हिजो कम्युनिस्ट पार्टीको नाममा त्यत्रो राणा शासन फ्यालेको होइन, 30 वर्षको पञ्चायती शासनमा त्यसलाई लडाउने तपाईँको जुन 46 साल चैत 26 गते नेपालमा प्रजातन्त्र आयो, त्यो प्रजातन्त्र ल्याउनेमा साना साना प्रधान मनमोहन अधिकारी लगायत तपाईँको सिपी मैनालीहरू थिए कि थिएनन् नेकपा एमालेबाट? झलनाथ खनालहरू थिए थिएनन्? केपी शर्मा ओलीहरू थिए कि थिएनन्? मैले भन्न खोजेको कुरो यो परिवर्तनमा तपाईँले नेकपा एमालेको कुनै हात छैन भन्नु नि, यो तपाईँको त अब के गर्नु, यो तपाईँको उत्तरै दिने ठाउँ छैन, हात छैन। नेकपा एमाले प्रमुख शक्ति प्रमुख पार्टीलाई यो परिवर्तनमा मैले अघि पनि भने, यदि नेकपा एमाले असहयोग गरेको भए प्रचण्डजी पनि जङ्गलमा हुनुहुन्थ्यो, धेरै माओवादीका नेता कार्यकर्ताहरू एमाले पुग्थे, धेरै अहिले जेलमा हुन्थे।
उत्तर भएपछि दिनुहुन्छ त।
नेकपा एमाले लगायत पार्टीहरूको कारणले यो व्यवस्था आएको, साथ दिएको कारणले।
अनि त्यही भएर त तपाईँहरूलाई आरोप लाग्ने गर्छ नेकपा एमालेभित्र धेरै गुन्डागर्दी डनहरू छन् भनेर।
अब त्यो मलाई थाहा भएन, तपाईँलाई पनि थाहा होला।
तपाईँले भन्नुभयो अहिले धेरै एमालेमा हुन्थे भन्नुभयो नि, त्यसलाई जोडेर मैले भने
होइन, एमालेकोलाई अनि अब सर जङ्गलमा चाहिँ भएको भए विद्रोह हुँदा 17,000 मरेको ठाउँमा कति मर्थ्यो होला, बढ्थ्यो होला नि।
अनि 70,000 होइन, सुन्नुहोस् एउटा कुरो है,
यो शान्ति प्रक्रिया पूर्वमा नपुगेका मान्छेको मृत्यु दर बढ्थ्यो कि बढ्दैन त?
होइन एउटा कुरो 17,000
लाख पुग्थ्यो अहिलेसम्म। अहिलेसम्म पनि नै काङ्ग्रेस एमाले साथ नदिएको भए यो गणतन्त्र पनि आउँदैन थियो। 17,000 मान्छे मरेको ठाउँमा माओवादीको त्यो विद्रोहको कारणले, त्यो आन्दोलनको कारणले, त्यो सशस्त्रको कारणले, त्यो हिंसात्मक आन्दोलनको कारणले लाखभन्दा बढी मान्छे मरिसकेका छन्।
होइन, 17,000को कुरा गर्नुभयो यहाँले, 17,000 के नेकपा माओवादी केन्द्रको तर्फबाट मारेको हो अथवा जनसेनाको तर्फबाट मारेको हो?
कसले मारेको त?
राज्यतर्फबाट त्यहाँ मारेको हिसाब छैन।
राज्यले आतङ्क
राज्यतर्फबाट कति मर्यो अनि माओवादी केन्द्रको जनसेनाबाट कति मर्यो, त्यो हिसाब त राख्नु भएको तपाईँले?
आतङ्क राज्यले छोड्छ त, मान्छे मार्दै हिँड्ने, मान्छेलाई गोली हान्दै हिँड्ने,
होइन, 17,000मा 50% भन्दा बढी त राज्य पक्षबाट मारिएको भन्ने कुरो आएको छ क्या।
तपाईँको निर्दोष सोझा नागरिकलाई, यहाँ सुन्नु न, निर्दोष सोझा नागरिकलाई चाहिँ मार्दै हिँड्ने, गोली हान्दै हिँड्ने, भाला रोप्दै हिँड्ने जुन आतङ्क सिर्जना गरेपछि सरकारले के तिनीहरूलाई पुरस्कार दिन्छ, फुलमाला लाउँछ जस्तो लाग्यो?
होइन, को चाहिँ निर्दोष? शोषक सामन्ती जो चाहिँ गाउँमा डनगिरी देखाउँथे, दादागिरी देखाउँथे, होइन, शोषक थिए, सामन्ती थिए, त्यसलाई मारे अरे।
ती शोषक सामन्ती त अहिले माओवादीका नेताहरू, यहाँ सुन्नु न, शोषक सामन्ती त अहिले माओवादीका प्रचण्ड सामन्ती हुन् कि होइनन्?
कसरी?
उनको हिँडाइ खुवाइ हेर्नु, उनका परिवार मात्र भए, ती माओवादीमा जनयुद्धमा हिँडेका लडाकुहरूको अहिले पनि गोली छ तपाईँको पेटमा।
होइन, त्यो गल्ती गरे हामी मान्छौँ, होइन, आफ्नो जनसेनालाई ठिक ठाउँमा राख्न सकेनन् प्रचण्डले।
कति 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 लडाकुहरू अहिले बाहिर खाडे मुलुकमा छन् नेताका। यो गणतन्त्र, यो संहिता माओवादीको जनयुद्ध चाहिँ प्रचण्ड, बाबुराम लगायतका केही नारायण काजी लगायत केही नेताहरूलाई बनाउन, सुकिला मुकिला बनाउन, उनीहरूका छोराछोरीलाई अमेरिका बेलायतमा चाहिँ पढ्न पठाउनु मात्र ल्याएको देखियो नि त। त्यस कारणले प्रचण्ड लगायतका माओवादीका अहिले जुनै नेताहरू मन्त्री भएका छन्, प्रधानमन्त्री भएका छन्, यी सबै सामन्ती हुन्। उनीहरूको व्यवहार सामन्तीको भन्दा माथि गइसक्यो।
ठिक छ, अब मेयर बालेन शाह र हर्क साम्पाङले नेकपा एमालेको धोती खुस्काइदिने भयो नि त, त्यही देखियो नि त।
एउटा कुरो मैले अघि भने, नेकपा एमाले बाघ हो।
अहिले तपाईँको होइन जनआक्रोश हेर्दाखेरि, होइन जनलहर हेर्दाखेरि, सुन्नु न, जनआक्रोश हेर्दाखेरि, जनलहर हेर्दाखेरि बालेन शाह र हर्क साम्पाङले नेकपा एमालेको धोती खुस्काइदिने भयो।
यहाँ सुन्न,
अब
धोती कसको खुस्किन्छ भने 84ले देखाउँछ। 84 सालको आम निर्वाचनमा यो बालेन र यो हर्के भन्ने डाइनोसर जस्तै लोभ हुन्छ यिनीहरू।
मुख सम्हालेर बोल्नुहोस् है, एक लाखै आउने होइन।
के मुख सम्हाल्नु यथार्थको हर्के
म रामप्रसाद रिजाल भनिरहेको छु, रामे भनेको छुइनँ मैले तपाईँलाई। एक तपाईँको बौद्धिकता कतिको देखिन्छ भन्ने कुरो यहाँ देखिन्छ है।
हर्के। अनि तपाईँ अब तपाईँ पनि जातिवादी जस्तो लाग्न थाल्यो क्या।
मान्छेको अगाडि, कोही मान्छेको नामको अगाडि एक लाखे लगाइँदैन।
खोइ अब लाए मैले तपाईँ पनि अलि अब यो तपाईँ हर्क
मैले तपाईँलाई रामे भनेको छैन, रामप्रसाद रिजालजी भन्दैछु, हर्कजी भन्नुहोस्, हर्क साम्पाङ भन्नुहोस्।
राई भएकोले तपाईँ पनि अलिअलि जाँदो रहेछ क्या। त्यता तपाईँहरू जातिवादी हो क्या, तपाईँहरूले बिगारेको यो क्या।
त्यस्तो होइन, तपाईँहरू चाहिँ जातिवादी हो, तपाईँहरू एक नस्लवादी जातिवादी
हर्कलाई हर्के भनेको त त्यो ठुलो प्रश्न हुन्छ।
होइन, एक लाखे नलाउनुहोस्।
ज्ञानीलाई हिजो ज्ञानीलाई ज्ञानै भन्थे, खोइ केही भयो नि त। अनि हर्के चाहिँ ज्ञानेन्द्र राजा भन्दा माथि हो हर्के,
होइन, कसैलाई न ज्ञानेन्द्र शाहलाई, न हर्क साम्पाङलाई, न बालेन, न केपीलाई, कसैलाई पनि एक लाखे नलाउनुहोस्।
ज्ञानेन्द्र शाही होइन शाह।
तपाईँको बौद्धिकता यहाँ झल्किन्छ, झार पार्दैन।
मैले भने यस्ता यो झारपातको कुरो नगर्नु मसँग। यी झारपात हुन्,
तपाईँ हर्क साम्पाङ र बालेन शाहको तपाईँको खुट्टाको नारी खुट्टाको रौ जति पनि तपाईँको हैसियत रहन्छ भनेको देखाउँछ नि रामप्रसादजी।
हर्क तिनीहरूको चाहिँ छैन। मसँग किन कम्पेयर गर्नुहुन्छ तिनीहरूलाई? त्यही कम्पेयर गर्नु बोलाएको।
होइन, तपाईँले जुन हर्कलाई हर्के भन्नुभयो नि,
हर्के नै भन्छु म, फेरि के गर्नुहुन्छ? हर्के नै हो त्यो।
त्यही त तपाईँको बौद्धिकता यहाँनिर झल्किन्छ भनेको।
त्यो हर्केलाई त मानसिक हस्पिटल लानुपर्छ त्यसको गतिविधि हेर्दा हर्केलाई।
तपाईँलाई कि हर्केलाई? धेरैले भन्छ रामप्रसाद रिजाललाई चाहिँ मानसिक हस्पिटल पाटन लानु पऱ्यो भन्छन्।
म यो पाटन लाने मान्छेलाई किन इन्टरभ्यू लिनु फोन गरेर बोलाएको तपाईँले? तपाईँको पनि त खुस्केको हुनु पऱ्यो नि त। म खुस्केको भने त इन्टरभ्यू लिनु तपाईँहरू पनि खुस्केको हुनु पऱ्यो नि त।
होइन, तपाईँ त राजनीतिक हो नि त।
कसरी राजनीतिको कुरो आरोप लाउँछ?
मैले भनेको होइन क्या, त्यसै आरोप लाउँछ कमेन्टतिर हेर्नुहोस् न।
आरोप लाएर तपाईँ यो देश बिग्रेको यस्तै कारणले काम नगर्ने, अरूको आरोप लाउने, अरूको कुरा काट्ने, आफू केही नगर्ने, अरूले गरेन भने आफू चाहिँ सुतेर बस्ने, आफू चाहिँ उफ्रेर बस्ने, आफू चाहिँ मोज बस्ती गरेर बस्ने, यस्ता तपाईँहरू जस्ता प्रवृत्तिका मान्छेको कारणले देश बिग्रेको।
होइन, सुन्नु न, होइन होइन रामप्रसादजी, मैले भनेको होइन, आरोप लगाएको होइन, कमेन्टमा त्यहाँ आउँछ। यही अन्तर्गतको कमेन्टमा हेर्नुहोस्।
त्यो बौलाहरूले के के ती मानसिक दिमाग खुसेकाहरू, ती अराजकहरू त्यो जुन कमेन्ट गर्छन् नि, ती त सबै फेक आइडी छन्। हर्क, यी बालेन, रविका तीले चाहिँ विभिन्न मान्छेहरूलाई पैसा तिरेर फेक आइडी बनाएर काङ्ग्रेस एमालेका नेताहरूले के के बोल्छन् त्यो कामै गर्न दिएको छ क्या, राखेको छ।
ए भनेपछि त्यो कमेन्ट गर्नेहरू हर्क साम्पाङ बालेन शाहका गोठालाहरू हुन्।
हो, गोठालाहरू पैसा तिरेर त्यो फेक आइडी बनाएर प्रमाण छ।
प्रमाण छ तपाईँसँग पैसा तिरेको? ल देखाउनुहोस् त।
अब यहाँ किन देखाउनु भन्छ नि, हामीले आउँछ नि जम्मै कुरो किन देखाउनु, किन देखाउनु पर्यो?
अनि प्रमाण छ भने देखाउनुहोस् न, सारा जनता गएर देखाउनुहोस्। अनि प्रमाण छैन भने किन बोल्नुहुन्छ?
50-60वटा युट्युब यी परिचालित मान्छे हो नि हर्क, रवि, बालेन भन्ने कुरो
तपाईँ भोलि रात, तपाईँ भोलि सुन्न, भोलि अनि भोलिको दिन तपाईँ मन्त्री हुने मान्छे, प्रधानमन्त्री हुने मान्छे, राजनीति गर्ने मान्छे बिना प्रमाण, बिना आधार, बिना तथ्य किन बोल्नुहुन्छ?
बिना प्रमाण होइन। अहिले नि तपाईँको यो रविलाई त मैले पहिले नै अमेरिकाबाट परिचालित भन्थेँ, यो बालेन पनि परिचालित रहेछ अमेरिकाबाट परिचालित छ।
बालेन कहाँबाट परिचालित? केही छ त्यसको क्लुहरू?
आउँछ समय, समय आउँछ, त्यसको आउँछ, म समयमा देखाउँछु, अहिले किन देखाउनु?
क्लु दिनुहोस्। अनि क्लु दिनुहोस् न केही।
आउँछ हो परिचालित।
100% बालेन अमेरिकाबाट परिचालित हो,
त्यहाँबाट यो चुनाव खर्च भएको जम्मै यो गतिविधि गरिरहेको छ, युट्युबहरूलाई किनिरहेछ, अनलाइनलाई किनिरहेछ।
कसम खानुहोस्।
कसम किन खानु त्यो एउटा बालेनको लागि? मैले बालेनको र त्यसको विषयमा कसम खानु पर्ने मैले बोलेकोमा प्रमाण किन चाहियो?
होइन, परिचालित हो भनेर होइन, प्रमाण विश्वास दिलाउनु पऱ्यो नि त, विश्वास दिलाउनको लागि,
के म अदालतमा पेस गर्नुपर्ने हो र? प्रमाण अदालत हो यो, होइन अदालत हो यो।
अनि विश्वास दिलाउनको लागि न त जनताले हावा बोल्यो भन्छ।
जम्मै युट्युब काम केही नगर्ने, युट्युब अनलाइनलाई जम्मै किन्ने, अघि पछि घुमाउने, गरिबहरूलाई बस्नै नदिने, लखेट्ने, काठमाडौँका मजदुरहरू किनेछ अनलाइन, किनेछ धेरै।
ए बालेनले युट्युब किनेको छ, मिडिया किनेको छ, पैसा बाँडेको छ,
अब तपाईँलाई किनेछ चाहिँ धेरैले चाहिँ किनेको छ।
कति कति बाँडेको छ,
अब त्यो त मलाई थाहा हुँदैन त, आउँछ कहीँबाट।
को कोले पाएको छ,
किन भन्नु, खुलस्त सबै गरेको कुरा आउँछ यहाँ।
भनेपछि पैसा पाएको छ।
तपाईँ त न्यायाधीश होइन होला, तपाईँले जम्मै मूल्य प्रमाण जुटाउनु पर्छ।
होइन, जनताको नजरमा हामी न्यायाधीश नभए पनि सत्य तथ्य देखाउने एउटा माध्यम हो।
होइन अहिले एउटा कुरो नि, यो यिनीहरू यी सामान्य यी झारपतहरू अब यो अर्को चुनावमा सकिने मान्छेहरू यत्रो टाइम दिनै नहुने हो क्या। यत्रा 753 मेयर छन् हौ गाउँपालिका स्तरमा, अनि एउटा हर्कको एउटा उसको बालेनको मात्र क्वेसन गर्नुहुन्छ, अरू मेयरहरू छैनन् यो देशमा।
तर होइन, चर्चै हर्क सम्भावना बालेन शाहको छ, अरूको त चर्चा छैन।
के चर्चा? काम गरेको काम नगर्ने मान्छे पुल बनाउनुको पनि चर्चा हुन्छ।
अरू सबै पार्टीको गुलामी गर्न थाले अरू मेयरहरू, होइन, हली गोठाला भए।
यहाँ सुन्नु, यिनीहरूको पार्टी पनि छैन त के को लागि गर्ने? पार्टी हुनु पर्यो नि त।
अनि तपाईँको पार्टीको गोठाला भएन, हर्क र बालेन पार्टीको गोठाला भएन, जनताको काम गरे जनताको गोठाला भए।
यहाँ सुन्नु न, यहाँ जनताको काम के गरे काम जनताको अहिलेसम्म के देखिँदैन त हौ गरेको।
अनि हर्क सम्मानले त्यत्रो काम गरेर देख्नु भएन?
तपाईँहरूले मिडियाले गराइदिनु पनि सबै केही गरे, केही छैन, केही गरेको छैन।
होइन, हर्क सम्मानले त्यत्रो काम गरेर देख्नु भएन?
म धरानकै छोको केही छैन, म छैन केही पनि गरेको।
केही देखाएको छैन, केही छैन।
त्यो ढुङ्गा बोक्ने आँखा के होइन, म चस्मा किन लाउनु?
आँखा जचाउन जानुहोस् एकपटक, चस्मा लाउनुहोस् पारवाला, तपाईँले केही देख्नु भएन त?
होइन, हर्कले केही गरेको छैन। बौला जस्तो कहिले धानबारीमा कुदिराखेको हुन्छ, कहिले रुखमा झुन्डेर उफ्रिराखेको हुन्छ, कहिले के गरेको हुन्छ।
खोइ तपाईँहरूको नेताले त त्यति पनि कुद्न सकेन नि त, खाँदै बस्दै भ्रष्टाचार गर्दै अरू नेताहरूले, अरू पार्टीका नेताहरूले।
अनि मैले भन्न खोजेको मेरो कुरो सुन्नु कि तपाईँ यहाँ सुन्नु, तपाईँ त नि कि पुल बनाउनुको नाम आउँछ कि भत्काउनेको? यी बालेनहरू भौतिक संरचनाहरू घरहरू भत्काएर जङ्गली हात्ती जस्तो चर्चामा आएको है।
होइन, बालेनले डिस्ट्रोय गरे त्यो म माने, होइन माने, बालेनले भत्काए, तर हर्क साम्पाङले भत्काएको छैन, निरन्तर श्रमदान गरेर विकास गरिरहनु भएको छ।
हर्कले केही गरेको छैन। हर्क बाले यहाँ सुन्नु, यहाँ सुन्नु, पानी छ त्यहाँ जानुभएको छ, पानी छ, पानी ल्याएको छ, तपाईँ हावामा बोल्ने छैन।
त्यत्रो 42 किलोमिटर टाढोबाट पानी लिएर धरानलाई खुवाएको देख्नु भएन? होइन, आएको छैन, धरान पानी आएको छैन, पानी आएको छैन।
हिँड्नु मसँग फोन गर्नु, त्यहाँको जनतालाई फोन गर्नु, त्यहाँ आएको छैन। आएको पानी त्यो चाहिँ दूषित भयो, खानु भएन र पछि कुन मुखबाट हेर्नु न यहाँ कि सोध्नु, त्यहाँको जनतालाई फोन गरेर सोध्नु अहिले नम्बर छ छैन, छैन पर्याप्त छैन, कुनै वार्डमा पनि आएको छैन।
तपाईँ कुन मुखबाट बोलिरहनु भएको छ? पानी आएको छैन धरानमा? होइन, पर्याप्त आएको छैन, त्यो म मान्छु रामप्रसादजी। होइन रामप्रसादजी सुन्नु न, होइन ठिक छ रामप्रसादजी, होइन धरानमा पर्याप्त पानी आएको छैन त्यो म मान्छु, पुग्दो जति आवश्यक थियो त्यति आएको छैन।
20वटा वार्ड छ धरानमा, एउटा वार्डमा पनि हर्कले पानी ल्याएको छैन। म अस्ति हेरेर आएको घर घुमेर छैन।
तर
हर्कले ल्याएको पानी खानु भएन, विषादीयुक्त भयो, त्यस कारणले त्यो पानी खाने युजै भएन, त्यो खानै मिलेन नाप्दाखेरि।
कहाँ कहाँ विषादी आयो? कसरी? तपाईँ पार्टीको झोला बिसाएर बोल्नुहोस् त एकचोटि।
तपाईँ त झोला बिसाइराख्नुहुन्छ, मैले झोला बिसाएको छैन। झोला तपाईँको होइन यो,
तपाईँ बोकिरहनु भएको छ, तपाईँको झोला एकछिन भुइँमा राखेर बोल्नुहोस्।
मैले भन्न खोजेँ तपाईँ गएर हेर्नु न यहाँ, तपाईँ हावामा बोल्ने सामाजिक सञ्जालमा कसले के लेख्यो हेर्ने केही पनि छैन, केही गरेको छैन हर्कले।
अनि हेरिरहेको छौँ त्यहाँनिर तपाईँको सर्दु खर्दु निशाने कोकाको पानी कहाँको त? त्यसो भए त्यो पानी कहाँको ल भन्नुहोस्?
त्यो पानी खान मिलेन, विषादी रहेछ।
होइन कसरी मिलेन? कहाँ रहेछ? कुन विषय रहेछ, कहाँ रहेछ भन्नुहोस्?
अब त्यहाँ गएर हेर्नु न, बुझ्नु, उहाँको कुरो मलाई बुझेर हुन्छ सबै, मैले बुझेको हो, म गएको अस्ति
होइन होइन बुझिरहेको छु, हामी बुझेरै बोलेको। धरानको पानी कहाँ खेर गइरहेको छ? ल त्यो हर्कसम्मले ल्याएको पानी सर्दु खर्दु निशाने र कोकाको पानी चाहिँ काम लागेन, अब यो खेर गइरहेछ भनेर कहाँ बगिरहेछ, कहाँ खेर गइरहेको छ भन्नुहोस् ल।
हो, काहीँ केही भएको छैन है, केही भएको छैन। अब त्यहाँ गएर हेर्नु न, तपाईँले भिडियो खिचेर ल्याउनु न, यहाँबाट कसरी कहिले हेर्नुभयो?
अनि हेरिरहेको छौँ हामीले, हेरेर भिडियो खिचेर गरिरहेको छौँ हामी त।
म अस्ति पुगेर आएको त्यहाँ धरान, त्यहाँको जनतालाई बुझ्नु, अहिले फोन नम्बर दिन्छु बुझ्ने
म पनि भर्खरै खिचेर आएको। हामी होइन त्यो कुनै पार्टीको झोलेलाई फोन नगर्नुहोस्, स्वतन्त्र मान्छेलाई, निष्पक्ष मान्छेलाई बोल्नुहोस्।
जनता। अनि यी रविलाई हर्केलाई बालेनलाई भोट हाल्ने जनता अरू पार्टीलाई हाल्ने चाहिँ झोले भए, यस्तो कुरो नगर्नु है तपाईँ।
पार्टीमा पनि धेरै होइन, पार्टीमा होइन, हर्क साम्पाङ र बालेन स्वतन्त्र हो, आजसम्म पार्टी छैन उनको।
के को स्वतन्त्र?
पार्टी नभएको मान्छेलाई स्वतन्त्र भनिन्छ।
कसरी पार्टी छैन?
हर्क र बालेनको पार्टी छ त?
पार्टी छ नि, स्वतन्त्र पनि पार्टी हो।
खोइ कसरी पार्टी हुन्छ स्वतन्त्र?
यी नाम मात्र कि यी देश खाने पल्केका हुने स्वतन्त्रमा, यी भोकाका उठ्छन्, यिनीहरूले धेरै खान्छ।
कसरी स्वतन्त्र पार्टी हुन्छ? होइन, रवि लामिछानेको स्वतन्त्र पार्टी भयो, त्यो मैले माने।
र मैले भने धेरै कुरो यी मान्छे सामान्य मान्छेहरूको विषयमा धेरै नजाउँ।
84 सालमा हर्क र बालेन डाइनोसर जस्तै लोप हुन्छन् लेखेर राख्नु।
तर तपाईँहरूको यस्तै रणनीति हो भने हर्क साम्पाङ र बालेन शाहले 84मा धुलो चटाइदिन्छ।
जमर्नाथ जोगाउँदैन यो हर्क भन्नेले त धरानमा।
कसरी, के छ आधार?
पछि चुनाव आधार त चुनावमा देखिहाल्छ नि, परिणाम हेर्नु न।
त्यसो भए तपाईँहरूकै अध्यक्ष केपी शर्मा ओली र हर्क साम्पाङले एउटा ठाउँबाट चुनाव लडाइदियो नि त।
अब
तर यदि पैसा खर्च नगरी हो भने, पैसाले भोट किनिन्छ भने त्यो अलग कुरो हो, होइन?
मुसो र हात्तीलाई एकै ठाउँमा राखेर यहाँ सुन्नु न, यी मुसा केपी शर्मा ओली नि, केपी शर्मा ओली बाघलाई त मुसासँग जुधाउने कुरो नगर्नु न, हर्क बालेन त मुसा हो नि त।
अहिलेको त धेरै धेरै चलन छ, पैसाले भोट किन्ने चलन छ, होइन? राजनीतिक क्षेत्रमा केपी शर्मा ओली अगाडि आउनुभयो, मैले माने, अग्रज हुनुहुन्छ, धेरै दौरा फटाउनु भएको छ, त्यो पनि माने। तर अग्रज हुँदैमा दौरा फटाउँदैमा सर्वे सर्वा त हुँदैन नि। तर जनपक्षीय काम गर्नु पर्यो नि।
सर्वै सर्व देशको प्रधानमन्त्री। अब तपाईँ एउटा देशको प्रधानमन्त्री, यहाँ सुन्नु, एउटा देशको सामान्य प्रधानमन्त्री, चारचोटि प्रधानमन्त्री भएको मान्छे, राजनेता, यहाँ सुन्नु, नेकपा एमालेको अध्यक्षलाई यो हर्क बालेनसँग तपाईँले किन कम्पेयर गरेको अघिदेखि तुलना?
अहिले हर्क र बालेनले जनपक्षीय काम गरिराखेको छ, होइन? यहाँ त
यो चाहिँ ठिक लागिरहेको छैन भने तुलना त मिल्नेसँग गर्नुपर्छ, फाइट गर्ने नि मिल्ने मान्छेसँग, वेट बराबर भएको मान्छेसँग भिडाउने हो क्या,
तर भोलि गएर आज यसो भन्दै गर्नुहोस्, यो अन्तर्वार्ता रेकर्ड रहन्छ।
रेकर्ड रहन्छ।
84मा अथवा कुनै सालमा तपाईँको हर्क र बालेनले पार्टी खोलेर आएको बेला नेकपा एमाले तेस्रो पार्टी, हर्क र बालेनको पहिलो पार्टी भन्ने सुन्न नपरोस्।
अब तपाईँहरूले यो मिडियामा दुई चारजनाले उनीहरूको गुणगान गाएर हुँदैन। हेर्नु, सामाजिक सञ्जालमा जनताको जनमत आउनु पर्यो। अब हर्क बालेनले त चुनाव जित्दैनन्, अर्कोचोटि हेर्नु न।
के छ आधार नजित्ने?
आधार धेरै छ नि, अहिले किन भन्नु, अघि भनिसकेँ त मैले,
कि तपाईँले सबै भोट किन्नु पर्यो, कि थर्काएर चाहिँ मेरो पार्टीमा भोट हाल भन्नु पर्यो?
भोट किन किन्नु पर्यो? त्यस्तो हुँदैन।
न त जनतालाई स्वतन्त्र भोट हाल्न दिने हो भने त्यस्तो हुँदैन होला जस्तो लाग्छ।
यो देशमा अब 84 सालमा सबै जसो पार्टीको अस्तित्व समाप्त हुन्छ, एउटा एमाले र काङ्ग्रेसले नेतृत्व गर्छ। धेरै पार्टी धेरै दोकानको अब आवश्यक छैन, किनभने धेरै बिरालोले मुसो मार्दैन भने काम छैन यो अरू पार्टीको।
ए भनेपछि अब 84मा रवि लामिछानेको पार्टी पनि जिरो झर्छ, हर्क साम्पाङ र बालेन शाह उठ्नै नसक्ने गरी हुन्छन्, काङ्ग्रेस पनि त्यस्तै हुन्छ,
जिरो जिरो, माधवको पनि जिरो, प्रचण्डको पनि जिरो, जम्मै बढारिन्छन्, उठ्नै थेचारिन्छन्। काङ्ग्रेस दोस्रो, एमाले पहिलो अबको चुनाव,
होइन? एमाले त अहिले पहिल्यै छ नि,
अब फेरि पहिलो हुन्छ, बहुमत सहितको पहिलो हुन्छ अबको चुनावमा 84मा।
के छ आधार बहुमत पाउने?
आधार धेरै छ, अब यहाँ भनेर सकिन्छ, अहिले यहाँ गरिरहेछ नि, हेर्नु न।
त्यस्तो जनपक्षीय काम के छ, के गरेको छ?
अघि यत्रो बेर भने त मैले अघिदेखि, अघि पनि भने केपी शर्मा ओलीले के गरे अहिलेसम्म।
अनि उदाहरण दिनु नि त एक दुईवटा।
उदाहरण तपाईँको केपी शर्मा ओली प्रधानमन्त्री भएपछि
होइन, अघि चुच्चे नक्साको र वृद्ध भत्ताको कुरा गर्नु अरू थप त बाँकी छ नि त
अब यो देखाउनु भने नि एक घन्टा लाग्छ, यहाँ रेकर्ड छ केपी ओलीले
उहाँले बोलेको कुरो।
गरेको काम म निकालौँ, म सबै मैले घोकेको हुन्छ, म निकालौँ, यहाँ छ मसँग उहाँले गरेको त्यो सारांशमा भनिदिनु, म हेरेरै भनिदिन्छु नि तपाईँलाई।
अनि सारांश भन्नुहोस् न,
आधार प्रमाण चाहियो नि त, मैले भनेको त फेरि गफ हुन्छ, यहाँको त हेरेर भनेपछि त प्रमाण भयो नि त, यहाँ आएको कुनै मिडियामा आएको छ, कहीँ केमा आएको छ,
म चाहिँ ठ्याक्कै अहिले दिमागमा छैन, लेखेको कुरो अध्ययन गरेर छ।
दिमागमा छ। केपी शर्मा ओली आइसकेपछि तपाईँको के छ भन्दाखेरि आर्थिक समृद्धिको नारामा नेकपा एमाले गएको छ, अहिले पनि जनताको घर दैलोमा नेकपा एमाले गएको छ, अहिलेको सरकार गएको छ। केपी शर्मा ओली प्रधानमन्त्री हुनुभन्दा अगाडि आफ्नो पार्टीको सचिवालय बैठक राखेर, केन्द्रीय विभागहरूको बैठक राखेर आफ्ना विभागहरूले मन्त्रालयलाई के के काम गराउने, के के सहयोग गराउने भनेर त्यो रिपोर्ट लिनुभएको छ। प्रधानमन्त्री भइसकेपछि सबै मन्त्रीहरूलाई राखेर, सचिवहरूलाई राखेर सरकारका समस्याहरू के छन्, जनताका समस्याहरू के छन्, मन्त्रालयको समस्याहरू के छन्, के गर्दा मुलुकलाई आर्थिक समृद्धिको दिशामा लग्न सकिन्छ भनेर निर्देशन दिइसक्नु भएको छ।
भनेपछि तपाईँहरूको आर्थिक समृद्धि भनेको त्यो भ्यू टावरहरू होइन त, होइन?
त्यो भ्युटा राम्रो हो।
तपाईँहरूकै सरकारबाट भ्यू टावर बन्यो, उहाँ चाहिँ चाहिने कर्णालीमा मान्छे पुल तर्नु नपाएर तुइनबाट झुन्डेर चाहिँ ज्यान फाल्नु परेको छ। अस्ति खच्चड लडेको देख्नुभयो होला। तपाईँहरूकोमा झापामा चाहिँ अरबौँ अरबको भ्यू टावर बनेपछि समृद्धि आयो, होइन?
अब यो नि, अब मैले चाहिँ देखिनँ, हेर्नु। अब यो प्राकृतिक प्रकोपलाई कुनै पनि सरकारले रोक्न सक्छ।
घर घरमा ग्यास चुल्हा आयो, होइन? पानी जहाज कुदिरहेछ आज,
पानी जहाज कुद्छ, दीर्घकालीन योजना दूरदर्शी नेता हो केपी शर्मा ओली।
होइन? खोइ नेपालमा पानी जहाज कुद्ने समुद्र कहाँ छ?
आउँछ, समय आउँछ। पानी जहाज तपाईँले भने जस्तो क्वेसनको मैले उत्तर दिए जस्तो हुन्छ, समय आउँछ, रेल आउँछ।
त्यही त, जनताको घर घरमा ग्यास चुल्हो पुगेको छ,
हो, एउटा कुरो हिजो राइट दाजुभाइले प्लेन चलाउँछु भन्दा यिनीहरूको दिमाग खुस्क्यो भने अहिले प्लेन आकाशमा उडिरहेको छ कि छैन? केपी शर्मा ओलीको जुन दूरगामी कुरो छ, तपाईँको हवाईजहाजको कुरो छ, रेलको कुरो छ, आउँछ दूरगामी समय लाग्छ।
होइन? दूरगामी त कल्पना गरेन त, भोलि गएर नेपालले सुन्नु न,
सपना देखेरै यो जति जति परिवर्तन भएको छ नि, विज्ञान प्रविधि, सूचना प्रविधि जुन हामी यो अहिले बोलिरहेको छौँ, तपाईँले रेकर्ड गरिराख्नु, यो सपना देखेरै भएको।
होइन? त्यो
केपी ओली सपना देख्ने मान्छे त पुरा हुन्छ, समय आउँछ
ठिक छ, होइन? सपना देख्न पाइन्छ, तर सपनै देख्ने हो भने त, सपना मात्रै देख्ने हो भने त भोलिको दिनमा, भविष्यमा, निकट भविष्यमा चन्द्रमामा नेपालीले घर बनाउँछ अथवा हामी बनाउँछौँ भन्दा पनि भइगयो नि, बन्ला कुनै कालान्तर, कुनै कालखण्डमा गएर घर पनि बन्ला, त्यो कुनै कालखण्डमा पानी जहाज होला।
भने त्यो होइन। यो अहिले यहाँ सुन्नु न, के पानी जहाज छैन विदेशमा, रेल छैन ती भारतमा?
विदेशको छ नि, नेपालको छैन, नेपालको छैन, नेपालको छैन।
यो सपना हो, पुरा हुन नसक्ने कुरो जस्तो लाग्यो तपाईँलाई? के छैन र त ल्याउने भनेको भएको भए त किन केपी शर्मा त्यो त बनाउँछ, सरकारले बनाउँछ, बाटो बनाउँछ, हरेक कुरो बनाउँछ।
नेपालको समुद्र कहाँ छ? कहाँ कुदाउने? सप्तकोशीमा? एउटा भत्किएको बाटो टाल्न नसक्ने निकम्मा सरकारले पानी जहाज कुद्ने यहाँ कुद्ने समुद्र बनाउँछ
तपाईँहरू नि, तपाईँ आफै नकारात्मक दिमागको मान्छे क्या, हरेक कुरो नेगेटिभ, एउटा सकारात्मक नदेख्ने।
होइन। अब काठमाडौँको चोक चोकको सडकको अवस्था हेर्नुहोस् आज होइन, पहाड जाने तपाईँको नेपालको पूर्वपट्टिको मार्गहरू हेर्नुहोस्, सडकहरू जताततै भत्किएको छ, हिँडिसक्नु छैन, हिलम्मे छ, धुलम्मे छ, भत्किएर केही छैन।
तपाईँको यो परिवर्तन गर्ने हो, हेर्नु हरेक कुरो केही नगरेर केही भएको छैन। तपाईँ नकारात्मक नकारात्मक, तपाईँहरू जस्तो मान्छेले देश बिगारेको हेर्नु, हरेक कुरो नकारात्मक गर्दैछ।
एउटा सडक भत्किएको सडक टाल्न नसक्ने मान्छेले यहाँ पानी जहाज लिएर कुदाउँछ
भएको कुरो एउटा कुरो नि, गरेको कुरो पनि होला नि त, गरेको कुरो पनि ल्याउनु पर्यो नि तपाईँले, नभएको समय छ।
होइन, गर्नुभयो होला केही
50 दिनमा केपी शर्मा ओलीले जम्मै जादुको छडी जस्तो गरिदिनु पर्ने अहिले
होइन। अब बिस्तारै गर्छु हुँदैछ भन्नुपर्छ, तर म पानी जहाजै कुदाउँछु, अन्तरिक्षमा घरै बनाउँछु भन्नु त भएन नि।
होइन। ठुलो यो हुने कुरो हो, सपना देख्नुपर्छ।
त्यो निकट भविष्यमा होला, तर आफूले सक्ने काम गरौँ, घाँटी हेरी हात मिलाउँ, सक्ने काम मात्रै बोलौँ भनेको के नेताज्यू।
केपी शर्मा ओलीको तपाईँ दीर्घकालीन योजना हो, दूरदर्शी नेता हो, दूरदर्शी नेताले देख्छ नि। अब यी सानातिना नेताहरू अहिले खाउँ भोलि के खाउँ मात्र, आजको लागि आजै खाने, भरेको लागि भरे खाने, भोलिको चिन्ता नगर्ने तपाईँहरू जस्तोले त्यसो भन्ने हो। केपी शर्मा ओली दूरगामी नेता हो, उहाँले अन्तर्राष्ट्रिय गतिविधि पनि हेर्नुभएको छ, धेरै देशको भ्रमण पनि जानुभएछ, उहाँ अध्ययनशील हो, उहाँ गहनशील हो, त्यस कारणले त्यो कुरो बोल्नुभएको छ।
अब तपाईँहरूको पार्टीको भावी योजना के छ त, के गर्दै हुनुहुन्छ?
भावी योजना पार्टीले अहिले सङ्गठन विस्तारमा लागेको छ। 3 महिनाभित्र सबै नेता कार्यकर्तालाई जिम्मेवारी दिने सचिवालयको बैठकले गरेको छ। हरेक नेता कार्यकर्ता र नेकपा एमालेबाट जितेका निर्वाचित सांसद होस्, मेयर होस्, उपमेयर होस्, वार्ड अध्यक्ष होस्, सदस्य होस्, मन्त्री होस्, सबैले जनताको समस्यामा केन्द्रित हुन चाहिँ प्रधानमन्त्रीले अथवा केपी शर्मा ओलीले अध्यक्षले निर्देशन दिनुभएछ। बैठकहरू राखिरहेको अवस्था छ, जिल्ला अधिवेशनहरू मागसँग सम्पन्न गर्न खोजिरहेको अवस्था छ, प्रदेश अधिवेशनहरू सकिरहेको अवस्था छ, नगर अधिवेशनहरू भइरहेछ। यस्तो द्रुत गतिमा नेकपा एमाले सङ्गठन विस्तार गर्दै त्यो विस्तारित सङ्गठनलाई, ती कमिटीलाई जनताको विकासमा, त्यो ठाउँको विकासमा, त्यो क्षेत्रको विकासमा, त्यो जिल्लाको विकासमा, त्यो प्रदेश र राष्ट्रको विकासमा परिचालित गरिरहेको अवस्था छ।
अब यो गठबन्धन दसैँ तिहारसम्म मात्रै भन्छन् नि,
अब तपाईँले भनेर हुँदैन होला, हेर्नु कसले भन्नु, तपाईँलाई थाहा रहेछ त को को हुन्छ त यहाँ पछि दसैँपछि चाहिँ को हुने रहेछ त प्रधानमन्त्री भन्नु न, तपाईँलाई थाहा रहेछ मलाई न, त्यसै भनेर हुन्छ।
त्यस्तो सुनि त्यस्तो हल्ला आउँछ क्या, यो गठबन्धन दसैँ तिहार पछाडि टुट्छ भन्छ क्या। होइन, कोही होला एबिसी?
एपछि यस्ता दसैँ अझै तिनवटा दसैँ तिहार चाहिँ कटाउँछ, यो सहित चारवटा अबको सरकारले अझै 3, अब यो 81, 82, 83 तिनवटा दसैँ, तालपरे 84 भन्दा चारवटा दसैँ तिहार सिद्ध्याएर मात्र यो गठबन्धनले नै चुनाव गरेर अलगिन्छ अहिलेको गठबन्धन काङ्ग्रेस एमालेको, पक्का हो, लेखेर राख्नुहोस्।
ए यो पक्का हो, दसैँ तिहार पछाडि गठबन्धन टुट्यो अरे भन्ने समाचार पढ्नु पऱ्यो त हामीले।
यस्ता दसैँ तिहार अझै यो 81को दसैँ तिहार पनि कटाउँछ यही सरकारले 82, 83, 84सम्म र चुनाव गरेर यी विभिन्न स्वतन्त्र नामका ऐजारहरू, रोगहरू, क्यान्सरहरू, यी झारपातहरूलाई पनि त्यो धानको झारपात भयो भने धान फल्दैन, गोड्छ क्या अब 84को चुनावले।
हस्, तपाईँलाई शुभकामना।
हवस्, धन्यवाद, नमस्कार।